छल्नको लागि आज चाहिँ पाल्पा तिर लाग्यो है, रूपन्देही बस्न सकिएन, गर्मी अत्याधिक छ। घमाउरो आएर बिजोग छ। दुई दिन चाहिँ टक्क पाल्पा बसेर नझरी भएन, एकदम गर्मी भयो। घाम पनि यस्तो छ कि घाम पनि यस्तो छ होइन, कल्पनै गर्न नसक्ने के घाम गर्मी त्यति धेरै छ। अहिले हाइवे बन्दैछ, अझ सर्टकट बाटो गइदिनु पर्यो। सर्टकट बाटो ट्याक्क। ल यो भित्रभित्रको बाटो दामी छ। हाइवे चाहिँ बन्दैछ यस्तो होइन, सिधै अनि निस्किन्छ, अझै एकचोटि निस्किन्छ। त्यसले गर्दा एकदमै राम्रो छ यो बाटो। कृष्णै कृष्ण भित्रको बाटो यो मुर्गिया बाटो बुटवल निस्किने। आज चाहिँ पाल्पासम्म जाने योजना छ। गर्मीले सकिएन होइन, गर्मी घमौरो धेरै आयो, त्यही भएर त्यही भएर दुई दिन जति चाहिँ पाल्पा तिर बसेर झर्ने योजना छ साथी हो। एकदमै एकदमै यो छिटो बाटो, एकदमै छिटो छ यो बाटो, धुलो छैन होइन, धुवा पनि छैन, हिलो पनि छैन, टक्क दामी छ यो बाटो। भित्रको बाटो तर दामी छ यो, बुटवल निस्किने। है दामी छ बाटो। ओहो गर्मी छ हो, आम्मा हो गर्मी, यस्तो गर्मी छ है। पसिनाले पुरै भिज्यो, हावा पनि एकदम तातो छ कि। बाटो त सिधै छ नि, सिधै छ, दामी छ। ओहो हामीले त गाह्रो बनायो त। ओहो गाह्रो छ हौ, गाह्रो छ है, गाह्रो छ हौ, गाह्रो छ हजुर। हो यसो यसो एक्सर्साइज गर्ने रहेछ ठाउँहरू रहेछ। मूल छैन, मैले बन्द पठाएको। दामी छ है, दामी छ है। हावा त छ तर एकदम तातो छ।
आम्मा हो, बाट्छ होला हौ। यस्तो धेरै तातो छ। आम्मामामा, ए जति स्पिड हाँक्यो त्यति धेरै गर्मी भइरहेछ। के हो यो? आम्मा सहर हो। ल है ल है, यहाँबाट सिधै। आम्मा हो, हावा पनि यस्तो तातो छ। यो चाहिँ बुटवल जाने हाइवेको बाटो छोड्यो, भित्रको बाटो हो। यो राम्रो छ, एकदम धुलो पनि छैन, हिलो पनि छैन, पुरै पिच। अनि ट्याक्कै म अझ चाहिँ जयकुटी निस्किन्छु, त्यहाँ सागर भाइलाई त्यहाँ भेट्छु। ट्याक्कै उनीहरू बसेको रुमनिरै निस्किन्छ यो बाटो। अनि यो बाटो एकदम दामी छ। मैले पनि केही दिन अगाडि मात्रै यो बाटोलाई पत्ता लगाएँ। यो दामी छ यो बाटो। तर बाटो राम्रो छ, तर गर्मी चाहिँ मिठास छ कि मिठास। अझ पाल्पाको बसाइ हुन्छ भोलि, पाल्पामा एक दुई ठाउँ यसो घुमघाम भेटघाट गर्ने काम छ। त्यसपछि भयो भने भोलि साँझतिर, नत्र भने पर्सि बिहान फर्किने कार्यक्रम हुनेछ मेरो। ओहो, यस्तो तातो छ घमाउरो त। अनि अहिले त यसो यस्तो रहेछ यहाँ भनेपछि। ओ घुमन्ते जिन्दगी यस्तै छ आफ्नो चाहिँ होइन। यता घुम्यो उता घुम्यो, यसो घुमफिर गर्दै।
अचम्म छ हौ यार, बाइक कुदाइरहेको छ, भोला फेरि मुखमा लाएर होइन, टक्क भोला चाहिँ मुखमा लगाइवरी छोड्नु चाहिँ हुन्न है भोला चाहिँ। ओ गर्मी त मिठो छ। ओहो हो हो, कता हो? बिर्सेँ कि के हो? बिर्सेँ कि के हो? त्यही जस्तो लाग्छ, त्यही हो। खै यस्तो छ बाटो, यस्तो छ, यस्तो। ओहो खतरा छ त हौ बाइक त। अगाडि गइदिएँ ल म चाहिँ, अलिकति हतार हतार छ कि त्यही भएर। मोतीपुर निस्कियो है बुटवल। ओ नाइस। यो बाटो एकदम छिटो छ कि बुटवल आउनको लागि, 15 20 20 25 मिनटमा आइपुगिहालिन्छ यहाँ। यो मोतीपुर भयो। अब यहाँदेखि एउटा सानो बाटो छ, त्यहाँदेखि हामी यताबाट जाँदै गर्दा यता जाँदा चाहिँ टक्क यो के भन्छ जयकुटीको चोकमा ठ्याक्कै निस्किँदो रहेछ यो बाटो। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। एउटा गजबको भवन बन्दै रहेछ के को, दामी छ डिजाइन चाहिँ, यसो हेर्दा होटल जस्तो छ।